ओम मङ्गलाय करुणा ध्वजाय। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्नुहोस्। ए भाइ, तिम्रो त हातै बाङ्गो रहेछ। ल ठिकै छ, टाकन टुकुन मैले तिमीहरूको बिहा चाहिँ सम्पन्न गरिदिइसकेँ। तर मनाउन आउँछ कि नै? आउँदैन नि मलाई बोलाए, म गरिदिउँला।
15।
यार राम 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 राम, यसका छोराछोरी तुइयोस्, कानै ट्वाइँ पारो त।
ल बुढी, आजदेखि हामी बुढाबुढी भयौँ। अब हामी सुहागरात मनाउनु पर्छ। तिमीलाई थाहा छ नि सुहागरात कसरी हुन्छ?
नाइ, त्यो त मलाई थाहा छैन।
हो र, तिमीलाई थाहा छैन? आऊ म सिकाइदिन्छु तिमीलाई।
ए, यसलाई भन्छन् सुहागरात। यो त मैले गोठाला जाँदा कति गरे कति गरे। एकछिन एकछिन, नरिसाउनु न बुढा, त्यो त घरकुटी मात्र खेलेको हो के, बुझ्नु न बुढा।
ए केही छैन, आऊ।
बुढा, कस्तो कटक्क पेट खायो।
के भयो? टोयलेट लाग्यो होला, जाऊ।
होला होला।
छिटै आउनु है। 3 घन्टा भइसक्यो रहेछ, अहिलेसम्म आउँदैन। के खायो होला के यसरी? बहुत लामो लामो हगिरहेको छ, कहाँ मरियो, आउँदै आउँदैन।
डाइनोसरको जातक हुँ, चट्टान खाएर त पचाउँछु भने अर्काको बुढी पचाउन मलाई के को आइतबार।
दाइ एकछिन राख्नु त, यो केटीलाई दिनुभएको छ?
किन बाबु? ए नाइ, मैले देख्नु भयो।
ए ल है दाइ, कहाँ गयो होला क्या अहिलेसम्म आएन। अङ्कल, यो केटीलाई कहीँ देख्नु भएको छ?
हजुर। नाइ बाबा, देखिनँ त मैले त।
ए ल ल, कहाँ गयो, कहाँ गएछु यार? दाइ, के यो केटीलाई कहीँ देख्नुभयो?
नाइ, देखेन भाइ यसलाई त।
कहाँ गएछु यो यार? 7-7 महिना भइसक्यो, अहिलेसम्म देखेको पनि छैन। मलाई त तनाव हुन लाग्यो, कपाल पनि झर्न लाग्यो। हे भगवान्, मेरो बुढीलाई भेटाइदेऊ।
बुढा, हाम्रो बिहे भएको पनि 9 महिना भइसक्यो।
9 महिना होइन कि 7 महिना भएको डार्लिङ।
ए अँ, 7 महिना, 7 महिना भइसक्यो। यसो कतै घुम्न जाऊँ न, घरमा बसेर पनि बोर भइसक्यो म।
के घुम्नु पर्यो र तँलाई त्यत्रो दिन रात बेडमा घुमाएकै छु।
ए बुढा पनि कस्तो आफ्नो बुढीको ख्याल राख्न नसक्ने।
नरिसाउन डार्लिङ, आज तिमीलाई म घोप्टे धारो घुमाउनलाई जान्छु कि।
ए ल ल हुन्छ।
अय्या, कटक्क पेट काट्यो। कतै मान्छे त छैनन्, यतै झारतिर जानु पर्ला।
कटक्क पेट काट्यो बुढा। त सालीलाई फेरि बुवा आयो, ज्या गएर झाडीमा बस। भाग।
बुढी तिमी, सानो तिमी, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ। तिमीलाई मैले कति दुःख गरेर आफ्नो बनाएको थिएँ, तर तिमीले मलाई छोडी जाने घर होइन कुरुक।
बुढा बुढा, ओइ
मलाई छोड्दे, मलाई छोड्दे, मलाई।
ओ करेको छोरा, पुरा जारमा जार।
अच्छा, काम गर्ने कालु, मकै खाने भालु, मेरो बुढीलाई भगाउनु त होस्।
मै हुँ जेराडा छाडा, मै हुँ।
अच्छा, यति दिन रात तपस्या गरेर मैले पाएको बुढीलाई त्यसै तँलाई पचाउन दिन्छु?
चट्टान खाएर त पचाउँछु भने जब तेरो बुढी पचाउन मलाई के को आइतबार।
ए तिमी त खुसी छौ नि?
खुसी छु म, हाम्रो माया तगारो बन्न नआइज।
आखिर हो रहेछ, भालुको बच्चालाई जति दुध खुवाए पनि लास्टमा चिथार्ने उही रहेछ।
मेरो बुढा भालु भन्छस्, छोरा तँलाई म छोड्दिनँ।
भाइहरू किन छोराहरू कहाँ?
हेर्नु न पत्रकारज्यू, यसले मेरो बुढीलाई भगाएको 7 महिनापछि बल्ल यसलाई भेटाएको छु मैले।
दर्शकबिन, तपाईँहरूलाई पूर्ण स्वागत छ हाम्रो यो तातो तातो खबरमा। आज हामीले यस्तो घटना फेला पारेका छौँ कि जुन घटना हो घोप्टे डाँडाको। यहाँ एकजना श्रीमानले 7 महिनापछि श्रीमतीलाई फेला पार्नुभएको छ र श्रीमान एकदमै क्रोधित देखिनु भएको छ र उहाँको माग भने आफ्नो श्रीमतीलाई फिर्ता पाउनु रहेको छ। आउनुहोस्, वास्तविक कुरा के हो हामी प्रत्यक्ष कुरा गर्नेछौँ। दर्शकबिन, अब चाहिँ हामी सिधै पीडितसँग कुरा राख्नेछौँ। स्वागत छ तपाईँलाई दुलाल ब्रदर्स तातो तातो खबरमा।
सबै ठिक छ हजुर।
दर्शकबिन, अब चाहिँ हामी आरोपीसँग कुरा गर्छौँ। अनि उहाँको बुढी भगवान् तपाईँ नै हो?
हो हजुर, म नै हो।
अनि तपाईँलाई अरूको श्रीमती अरूको अर्धाङ्गिनी भयो त अलिकति पनि लाज लागेन?
के गर्ने त हजुर, मेरो पनि पहिला भएको बुढी एउटा लन्ठोले भगाइदियो, त्यसैले मैले यसको बुढी भगाइदिएँ हजुर। ऐसो भएछ कि हजुर, ऐसो भएछ। अब गाउँघरतिर हुन्छ नि ऐसो भएछ, त्यसरी बुझ्नु न, थाहा त होला नि ऐसो भएछ भने।
अब हामी पूर्ण पीडितपछि जानेछौँ। अनि तपाईँको बुढी कस बेला भाग्नु भएको त?
बिहेको राति ठिक 12 बजे कटक्क पेट खायो भने अनि त्यसपछि गइन्। त्यहाँदेखि त अहिलेसम्म अत्तो पत्तो छैन। बल्ल आज भेटाएको छु। सुहागरात नमनाएर गई।
ल यता आइज। दर्शकबिन, अब हामी श्रीमतीतर्फ जानेछौँ। अनि तपाईँ चाहिँ किन भाग्नु भएको त?
यसको घर देखेर यसले मलाई यस्तो सुन्देला जस्तो लागेन, त्यही भएर म त चल्दिएको।
सानो सुहागरात मनाएर त जानु पर्थ्यो।
त भालेको छोरी त बोल्दैन बोल, यो सब कहानीको जड तै हो। त भालेको छोरी त बोल्दैन बोल।
पत्रकार, मुख सम्हालेर बोल, मेरो बुढीलाई भालु भन्छस्, नत्र नराम्रो होला है, याद राख।
दर्शकबिन, यहाँ नेपालको चौथो अङ्ग पत्रकार जस्तो गरिमामय पदलाई ज्यान मार्ने धम्की आएको छ। के यही हो प्रहरी? के यही हो लोकतन्त्र? कहाँ छ प्रहरी प्रशासन? यहाँ सरासर कालो धन्दा भएको छ। यहाँ 150 पर्ने माललाई 15 लाख हालेर खरिद बिक्री काम गरिएको छ। नत्र भने यो केटा सकल परेका मान्छेलाई पहिले 15 लाख हाल्दा त।
ए पत्रकार, मुख सम्हालेर बोल।
दर्शकबिन, यहाँ पूर्ण पनि ज्यान मार्ने धम्की आएको छ। के यही हो प्रहरी प्रशासन? के यही हो लोकतन्त्र?
यो पत्रकारले धेरै लोकतन्त्र कुरा गर्ला, यसलाई त दिम कि दिम, यसलाई त दिम।
साले पत्रकारले धेरै बोल्न लाग्यो।
दर्शकबिन, यहाँ एक नेपालको चौथो अङ्ग पत्रकार जस्तोलाई ज्यान मार्ने धम्की आएको छ। के यही हो प्रहरी प्रशासन? के यही हो लोकतन्त्र?
यो पत्रकारले धेरै दिमाग खराब गर्न लाग्यो।
त्यही त भने अब हामी झगडा गर्नुहुन्न, बरु यसलाई 3 महिना म राख्छु, 3 महिना तँ राख।
ए हाफ हाफ है, केही छैन जाऊँ।
हाफ हाफ गरौँ। होइन, पहिलो 3 महिना म राख्छु कि।
म राख्छु पहिला, पहिला म राख्छु, म पहिला राख्छु।
होइन, पहिला म।